हर्क साम्पाङमाथि एकदम गर्व लाग्छ, धन्य रहेछ हर्क साम्पाङ। ढिलो भए पनि सही बेलामा आउनु भएर आज हर्क साम्पाङको त्यो श्रमदानले गर्दाखेरि आज नेपाल अधिराज्य भएर पनि नेपाली जनतालाई, नागरिकलाई ऊर्जा मिलेको छ। ऊर्जा जस्तै अहिले मलाई ऊर्जा मिलेको छ, म पनि केही गरौँ देशको लागि, माटोको लागि।
2 वर्षको
कार्यकालमा हर्क साम्पाङले यति डेभलप गरिदियो, त्यही पनि विरोधीहरूले त्यत्रो अवरोध गर्दा पनि हेर्नुहोस् त हर्क साम्पाङले निरन्तर केही दायाँ बायाँ नहेरिकन हर्क साम्पाङले धराने जनतासँग साथ लिएर हेर्नुहोस् त सडकदेखि लिएर ढलदेखि लिएर खानेपानीदेखि लिएर पार्कहरूदेखि सरसफाइदेखि लिएर हेर्नुहोस् त कति डेभलप गर्यो। यो त अचम्म लाग्यो मलाई। हर्क साम्पाङले यतिका विकास गर्छ भने त मैले सपनामा पनि सोचेको थिएँ।
खै तथ्य
के हो भनेर चाहिँ क्यामेरामा कभर गर्दा पनि आज प्रतिबन्ध लगाउने, क्यामेरा खोजिदिने, क्यामेरा तोडफोड गरिदिने, यस्तो अराजकता फैलाउने, के हाम्रो देशको कानुन के खालि सोको लागि मात्रै हो?
भने त्यहाँ लड्न भिड्न खोजेकै हो अरू हुन् त?
अब विकास विरोधीहरू चाहिँ त्यो लड्ने आएको हो, तर लड्ने आउनेलाई पनि त बाँकी राख्दैन धरानी जनताहरूले, यति याद राख्नुहोस् तपाईँ।
को आउँछ त्यस्तो लड्न भिड्न निहुँ खोज्न चाहिँ को आउँछ वास्तवमा?
अब त्यही हो, पार्टी अन्तर्गत परिचालन भएका व्यक्तिहरू त हो नि।
गणेशजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
पछिल्लो समय धरानको बारेमा कतिको अपडेट हुनुहुन्छ, के छ धरानको अपडेटहरू?
धेरै नै हेर्छु धरानको बारेमा, जुन हर्क साम्पाङले जुन श्रमदान गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ धरानको विकासको लागि, र धराने जनताले पनि हर्क साम्पाङलाई चाहिँ एकदम साथ दिनुभएको छ, एकदम खुसी लाग्छ।
होइन, त्यहाँ विरोधहरू भइरहेका छन् अरे, होइन, चर्को चर्को आवाजहरू उठिरहेछन् अरे, कता कता लाप्पा खेल्न लाग्यो अरे भन्ने कुरो पनि आइरहेको छ। यथार्थ के हो, खास के हो?
हो, तपाईँले सही क्वेसन गर्नुभयो, यथार्थ सत्य हो। किनभने राम्रो काम गर्दै ठाउँमा पनि कुनै कुनै यस्ता एक दुईजना चाहिँ अराजक व्यक्तिहरू त निस्किहाल्छ नि।
भने त्यहाँ लड्न भिड्न खोजेकै हो अरू हुन् त?
अब विकास विरोधीहरू चाहिँ त्यो लड्ने आएको हो, तर लड्ने आउनेलाई पनि त बाँकी राख्दैन धरानी जनताहरूले, यति याद राख्नुहोस् तपाईँ।
को आउँछ त्यस्तो लड्न भिड्न निहुँ खोज्न चाहिँ को आउँछ वास्तवमा?
अब त्यही हो, पार्टी अन्तर्गत परिचालन भएका व्यक्तिहरू त हो नि। किनभने उहाँले चाहिँ जनताको भोट लिएर जित्नु भएको हो नि, तर सेवा चाहिँ पार्टीको गर्छ क्या। वडा अध्यक्ष यस्तो भूपू मेयरहरू जस्ता छन् नि, जस धरानको विकासको लागि काम गर्नुपर्ने हो नि, होइन? जनताले के को लागि भोट दिएको भन्नुहोस् त। एउटा साधारण कुराले पनि हामी विचार गर्नु सकिन्छ कि धराने जनताले होइन उम्मेदवारलाई चाहिँ भोट दिएर जिताएर पठाएको धरानको विकास हुने, जनता नागरिकको लागि र सुरक्षा कायम हुने, सरसफाइमा हुने, होइन, हरेक चिजको लागि चाहिँ विकास होस् भनेर त नेताहरूलाई भोट दिएर जिताएर पठाएको। तर यहाँ के देखियो भने पार्टीका अन्तर्गत नेताहरू जित्नेहरू उम्मेदवारहरूले जनताको भलाइको लागि, विकासको लागि भन्दा पनि पार्टीको विकासको लागि चाहिँ काम गरेको देखेको कारणले गर्दाखेरि चाहिँ आजसम्म पनि होइन हर्क साम्पाङ नआउनु अगाडिदेखि विकास चाहिँ अवरुद्ध भएको त हामीले देख्यौँ नि त।
मेयर हर्क साम्पाङले भनेका छन् एडिबीको फाइल खोले पछाडि अथवा एडिबीको फाइलहरू खोल्ने कुरा गरिसके पछाडि धेरै यस्ता समस्याहरू आउन थाले, होइन, अवरोधहरू सिर्जना भइरहेका छन् भन्नेका छन्।
हजुर,
के वास्तवमा के एडिबीको फाइल खोल्ने कुराले तर्सिएका हुन् या के हो? एडिबीको फाइल खोल्ने कुरा आइसकेपछि तर्सिएर चाहिँ हर्क साम्पाङको विरोध गर्न थालेका हुन् कि या के हो यो?
तपाईँले सही क्वेसन गर्नुभयो। एबिडीको फाइल खोल्ने बेलामा खोलिसकेपछि त त्यहाँनिर भ्रष्टाचार गरेर त त्यहाँ त थाहा पाउँछ भनेर चाहिँ यसलाई चाहिँ विरोध अवरोध गरेर चाहिँ यसलाई चाहिँ फाइल नखोलोस् भनेर चाहिँ यो चाहिँ विरोधीहरूले चाहिँ आवाज उठाइरहेको हो। तर हर्क साम्पाङ चाहिँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ, किनभने कुनै पनि सत्ता पावरको दुरुपयोग गरेर चाहिँ जुन भ्रष्टाचार गरेको छ होइन, हर्क साम्पाङको कार्यकालमा चाहिँ यो एडिबीको फाइल खोलेर चाहिँ अपराधीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, यसमा चाहिँ हामी ढुक्क छौँ।
तर त्यहाँनिर पत्रकारहरूको क्यामेरा पनि खोसिन खोजियो अरे, होइन?
हजुर,
त्यसपछि मेयर हर्क साम्पाङले जनता गुहारेका पनि छन्, होइन? यदि पत्रकारको क्यामेरा खोसिन्छन् भने धरानका हरेक घर घरबाट हरेक जनताहरूले चाहिँ मोबाइलबाट खिचेर आफै पत्रकार बन्नुहोला अथवा विकृति र विसङ्गति विरुद्ध लड्नुहोला पनि भन्नुभएको छ।
हजुर, अब यस्तो हेर्नुहोस् त, एउटा धरानमा चाहिँ एउटा विकासको काम गर्दै श्रमदान गर्दै हिँड्ने हर्क साम्पाङको चाहिँ कार्यक्रममा चाहिँ यस्ता पत्रकार मिडियाहरूको पनि क्यामेरा चाहिँ खोसेर होइन यसरी खोसेर लिने कोसिस प्रयास गरिरहेको छ भन्दाखेरि कति दुःख लाग्दछ। एउटा पत्रकारले पनि एउटा आफ्नो मिडियाकर्मी होइन आफ्नो यो सही तरिकाले चाहिँ सही तथ्य के हो भनेर चाहिँ क्यामेरामा कभर गर्दा पनि आज प्रतिबन्ध लगाउने, क्यामेरा खोजिदिने, क्यामेरा तोडफोड गरिदिने, यस्तो अराजकता फैलाउने के हाम्रो देशको कानुन के खालि सोको लागि मात्रै हो? यसमा चाहिँ पुलिस प्रशासनले पनि त अनुसन्धान दायरा अगाडि बढाउनु पर्ने हो नि त। किन आज मिडियाकर्मीहरूको चाहिँ क्यामेरा खोसिने यस्तो चलन भइरहेछ त? किन यस्तो अराजकताहरूले चाहिँ यस्तो मनोमाझी ढङ्गले चाहिँ होइन सभाहरूमा कार्यक्रममा श्रमदान गरेको ठाउँमा चाहिँ अवरोध पुर्याउँदा पनि पुलिस प्रशासनहरू मौन दर्शी बनेर बस्छ? के एउटा सोझा साझा श्रमदान गर्नेले के आफ्नो हक अधिकारको लागि एउटा खानेपानी ल्याउने क्रममा, सरसफाइ गर्ने क्रममा, एउटा सत्यको आवाज बोल्ने क्रममा चाहिँ आवाज दबाउनुको लागि चाहिँ यस्ता व्यक्तिका अराजक व्यक्तिहरूले चाहिँ जे पाए त्यही गरेर चाहिँ त्यसलाई दबाउनु कोसिस गर्दाखेरि के पुलिस प्रशासनले त्यसलाई रक्षा गर्ने के कर्तव्य दायित्व होइन? कि धराने जनताको लागि हो कि नागरिकले गर्ने हो भने भन्नु पर्यो। कि धराने पुलिस प्रशासनले चाहिँ नागरिकलाई केही गर्नु सक्दैन, यो भ्रष्टाचार अपराधीलाई मात्रै समर्थन गर्ने हो भने कि भन्नु पर्यो। होइन भने आम नागरिकको भुइँबरुवाको यस्ता धरान जनताहरूको चाहिँ एउटा चाहिँ उहाँको चाहिँ शान्ति सुरक्षा व्यवस्था कायम गर्ने त सरकार पुलिस प्रशासनको जिम्मेवारी हो नि त। के धरानमा मेयर जित्ने बित्तिकै के हर्क साम्पाङले सबै चिज गर्ने हो त? के पुलिस प्रशासन पनि आफै बन्ने अनि श्रमदान पनि आफै गर्ने होइन, राजस्व कलेक्सन गरेर पनि त्यहाँको धराने जनतालाई पानी खेलाउनेदेखि लिएर ढल सल खोला नाला हरेक चिजको बाटोघाटो निर्माण गर्ने के सबै मेयरकै टाउकोमा हो त?
होइन, जस्तै पुलिसको कुरा निकाल्नुमा यहाँले पुलिसको बारेमा पनि मेयर साम्पाङले के भन्नुभएको छ भन्दाखेरि पुलिस देख्ने बित्तिकै चोर गुन्डा फटाहारको सातो उडोस् भन्नुभएको छ क्या।
हजुर,
यो तरिकाको दबङ पुलिस हुनु पर्यो क्या।
सही भन्नुभयो, हर्क साम्पाङले सही कुरा राख्नुभयो। किनभने पुलिसलाई देख्ने बित्तिकै चोर फटा यस्ता व्यक्तिहरू चाहिँ को सातो उडोस्, किनभने त्यो राम्रो काम गर्ने व्यक्तिकोमा चाहिँ अवरोध नडालोस्, बाधा अडचन नडालोस्। त्यस कारणले उहाँले भन्नुभएको एकदम मलाई चित्त बुझ्यो। हर्क साम्पाङले जुन भन्नुभयो पुलिस प्रशासनमा त्यस्तो शक्ति हुनु पर्यो भनेको
होइन, जस्तै पहिला पहिला होइन, पहिला पहिला जस्तै हामी सानो हुँदा पनि पुलिस भनिसकेपछि अत्यन्तै डर लाग्थ्यो होइन, होइन अझै मुद्दा मामिला अथवा पुलिसले पक्रियो भन्दा त एकदमै यो ठुलो लाग्थ्यो।
हो।
तर अहिले पछिल्लो समय त्यस्तो अलिक लाग्दैन जस्तो महसुस भइरहेको छ।
होइन
अब के यो भ्रष्टाचार चोर गुन्डाहरूको हालीमाली बढेर हो कि खास किन के भएको यो?
हो, तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो। पहिला हामी सानोमा हुँदाखेरि पुलिस आयो पुलिस आयो भन्दै पनि हामी 7 कोस दूर भाग्थेँ, खाना पिना छोडेर पनि कटुन नलगाए पनि नाङ्गे भए पनि भाग्थेँ, किन त्यति डर त्रास हुन्थ्यो।
हो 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 हो
अहिलेको अवस्था हेर्नुहोस् त, आज यो 81 सालमा आउँदाखेरि हेर्नुहोस् त, पुलिससँगै यस्तो अपराधीहरू डराउँदै डराउँदैन हेर्नुहोस् त, उल्टै पुलिसलाई चाहिँ एउटा के एउटा खेलाउन सम्झेको छ। के गर्छ पुलिस प्रशासनले भनेर किन यस्तो भयो भन्दाखेरि पार्टीबाट परिचालन भयो नि त। तपाईँले पुलिस प्रशासनले त्यस्ता फटाहरूलाई पक्रेर लगेर थुन्दा पनि 24 घन्टामा 12 घन्टामा छुटाउन सक्ने त यी नेताहरूको पावर छ नि त। त्यसले गर्दा पनि पुलिस प्रशासनले यी यस्ता अराजक फैलाउने व्यक्तिलाई पक्रेर लगेर जेलमा लाने बित्तिकै फोन आउँछ माथिबाट कि मेरो मान्छेलाई छोडिदियो भनेर, बाध्यता भएर पुलिस प्रशासनले पनि छोड्नुपर्ने बाध्यता भयो। अनि त्यस्तो व्यक्तिहरू छुटेर आउने बित्तिकैमा चाहिँ अनि पुलिस प्रशासनको अगाडि छाती खोलेर हिँड्छ, मलाई कसले छुन्छ ल ल ए पुलिस भनेर हम्काउने दम्काउने होइन, पुलिसलाई नै थर्काउने यस्ता पनि हामीले त देखेको छु नि त। त्यसै कारणले आज भोलि के सिस्टम चल्यो भन्दाखेरि पार्टीबाट नि यस्ता अराजक फैलाउने यस्ता केही व्यक्तिहरू चाहिँ को चाहिँ समर्थन गरेको हुनाले चाहिँ आज एउटा इमान्दारपूर्वकले आफ्नो देश बनाऊ, आफ्नो गाउँ बनाऊ, आफ्नो क्षेत्र बनाऊ होइन, आफ्नो बसेको ठाउँको वडाको विकास गरौँ भन्दा पनि या मेयर होस् या अध्यक्ष होस् होइन, ऊ काम गर्दा गर्दा पनि उहाँलाई चाहिँ बाधा अडचन गर्ने चाहिँ यस्ता अराजक व्यक्तिहरू चाहिँ अहिले पनि हालीमुहाली भएको कारणले गर्दाखेरि मलाई पनि कतै कतै एकदम साह्रै चित्त दुख्छ। किन राम्रो मान्छेले काम गरेर विकास गर्दै अगाडि बढ्दा पनि आज त्यसमा बाधा अडचन गरिराख्दा पनि पुलिस प्रशासनले पनि पक्रेर थुन्दा पनि उसलाई माथिबाट अर्डर आएर चाहिँ उसलाई छुटाउ आदेश जारी गरेर ऊ बाहिर निस्केर शेर बनेर चाहिँ उल्टै त्यस्ता व्यक्तिहरूलाई सोझा साझाको घरमा गएर तर्साउने धम्काउने त्यस्ता पनि काम गरेको देख्दाखेरि मलाई कहिले कहिले एकदम आफूलाई पनि धिक्कार लाग्छ, किन म आफ्नो यो नेपालमा जन्मेँ भन्ने यस्तो पनि कहिले कहिले त्यस्तो कमी महसुस हुन्छ।
त्यस्तै महसुस हुन्छ। हजुर हजुर
किनभने धत्तेरिका हाम्रो देशमा चाहिँ कानुनै व्यवस्था राम्रो छैन, कानुनै नभएको जस्तै हाम्रो सर्वसाधारण जनता त कानुन बिना चाहिँ छँदै छैन भन्ने त्यो महसुस भएको छ। र आज हामीले जति पनि हेरिरहेको छौँ हेर्नुहोस्, यस्ता यस्ता ठुला भ्रष्टाचार गरेका अपराधीहरू छन् होइन, सत्ता ओहदा पावरमा बसेका छन्, आज उनीहरूको लागि मात्रै कानुन पुलिस प्रशासन हो जस्तै लाग्छ कतै कतै मलाई। यस्तो अवस्था छु हामीहरू नेपाली दाजुभाइहरू यस्तो अवस्थामा बस्नुपर्ने छ।
है,
हेर्नुहोस् त कति दुःख लाग्दो।
दुःख लाग्छ। जस्तै धरानमा मेयर साम्पाङको कामलाई अवरोध ल्याउनमा केही वडा अध्यक्षहरू पनि लागि परेका छन् भन्ने कुरो पनि बाहिर आयो होइन, यथार्थ के हो, उहाँहरू लाग्नु भएको छ कि छैन, उहाँहरूलाई नै यो प्रश्न पनि सोधौँला।
हजुर हो,
तपाईँको विचारमा चाहिँ के लाग्छ यो?
एकदम 100% नै उहाँले चाहिँ वडा अध्यक्षले चाहिँ विरोध गरेको हो। किनभने पार्टीको परिचालन भएका वडा अध्यक्षहरू त्यहाँनिर हर्क साम्पाङ त स्वतन्त्र रूपले आउनुभएको नि त, कुनै पार्टीको चुनाव चिन्ह लिएर जितेर उठ्नु भएको होइन नि त, उहाँ त जनताले जिताउनु भएको नि। त्यस कारण स्वतन्त्र रूपले काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जुन तस्कर यो बालुवा रोडा गिट्टी उत्खनन गर्दै होइन यस्तो अवैध रूपमा चाहिँ कारोबार गरेकोलाई चाहिँ हर्क साम्पाङले रोकिदिनु भयो। त्यसको आक्रोश पनि हुन सक्थ्यो। किनभने हर्क साम्पाङलाई त अब देशको ढुक्टी सम्पत्तिहरू होइन नष्ट गरेको चाहिँ देख्नु सक्दैन नि त, हेरेर टुलटुल बस्नु सक्दैन नि त। किनभने धरान जनताको त्यो त सम्पत्ति हो नि त। त्यो सम्पत्तिलाई चाहिँ एउटा पार्टीको मेयर भन्नुहोस् या भुपू मेयर भन्नुहोस् या उहाँ वडा अध्यक्षले त्यसरी जताभावी त्यतै तस्कर उत्खनन गरेर चाहिँ त्यसरी विनाश गर्नु त कसले पनि चाहँदैन नि, कोही उमेरले पनि बर्दाश्त गर्नु सकिने हो। त्यसलाई नि रोकथाम गरिसकेपछि चाहिँ आज चाहिँ त्यस्ता व्यक्तिहरू पार्टीबाट उम्मेदवारबाट जितेका व्यक्तिहरूले चाहिँ हर्क साम्पाङको खेदो गर्दा पनि हेर्नुहोस् त, आज खुट्टा तान्दा पनि काठमाडौँ धरानलाई कति हराभरा गर्यो, सडकहरू हेर्नुहोस् त कति सरसफाइ कति चौडाइ, आहा म त छक्क परेको। 2 वर्षको कार्यकालमा हर्क साम्पाङले यति डेभलप गरिदियो, त्यही पनि विरोधीहरूले त्यत्रो अवरोध गर्दा पनि हेर्नुहोस् त हर्क साम्पाङले निरन्तर केही दायाँ बायाँ नहेरिकन हर्क साम्पाङले धराने जनतासँग साथ लिएर हेर्नुहोस् त सडकदेखि लिएर ढलदेखि लिएर खानेपानीदेखि लिएर पार्कहरूदेखि सरसफाइदेखि लिएर हेर्नुहोस् त कति डेभलप गर्यो। यो त अचम्म लाग्यो मलाई। हर्क साम्पाङले यतिका विकास गर्छ भने त मैले सपनामा पनि सोचेको थिएन, तर वास्तवमा हकिकत त देखेँ नि। आज हेर्नुहोस् त धरानलाई पनि एउटा नमुना धरान भनेर त आज देशले होइन विदेशले पनि पहिचान भएको छ नि त। मलाई धरान हर्क साम्पाङमाथि एकदम गर्व लाग्छ। धन्य रहेछ हर्क साम्पाङ, ढिलो भए पनि सही बेलामा आउनु भएर आज हर्क साम्पाङको त्यो श्रमदानले गर्दाखेरि आज नेपाल अधिराज्य भएर पनि नेपाली जनतालाई नागरिकलाई ऊर्जा मिलेको छ। ऊर्जा जस्तै अहिले मलाई ऊर्जा मिलेको छ, म पनि केही गरौँ देशको लागि, माटोको लागि होइन, जनताको लागि केही गरौँ भन्ने मेरो मनमा पनि छ। र त्यस कारणले म आज तपाईँहरूको साथमा दुई चार शब्द बोलिरहेको छु। म पनि भविष्यमा काम गरेर देखाउँछु, बोल्ने कम काम ज्यादा गरेर देखाउने मैले पनि एउटा मकसद बनाइसकेको छु। अब हेरौँ अगाडि के हुन्छ।
हस्, thank you sir यहाँलाई।
हस् त, दुई शब्द राख्नु दिनेमा तपाईँलाई धेरै धेरै धन्यवाद।